थाइल्यान्डमा एक राजा बस्दथ्यो। ऊ चाहिँ एकदमै विद्वान थियो, एकदमै किताब पढ्ने, पुस्तक भनेपछि उसले मरिमेट्ने, खाने बेला पनि पढ्ने, सुत्ने बेला पनि पढ्ने। तर उसले वास्तविकतालाई चाहिँ बिस्तारै बिस्तारै भुल्दै गइरहेको थियो। किताब पढ्न, किताबले उसलाई यति सम्मोहित बनाएको थियो कि ऊ आफ्नो रियालिटी, आफ्नो धरातल बिर्सिँदै गइरहेको थियो। ऊ किताबको किरो भइसकेको थियो एक प्रकारले। ऊ एकदमै धनी मान्छे, किताब पढ्दा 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 उसले जागिर पनि छोड्छ जस्ट किताब पढ्नको लागि। पुस्तक पढ्छ पढ्छ पढ्छ, पढ्दा पढ्दा उसको आर्थिक अवस्था, परिवारको आर्थिक अवस्था दिन प्रतिदिन घट्दै जान्छ। यति हुँदै गइसकेपछि उसलाई अब श्रीमतीको कचकच आउन सुरु हुन्छ। श्रीमतीले अब उसलाई भन्छ कि हामीले पेटमा भर्नको लागि, पेटमा अन्न पुर्याउनको लागि पनि त केही त कमाउनु पऱ्यो नि बुढा, त्यही भएर काम गर्न जानुहोस्। अब यही दौरानमा चाहिँ बुढोले के सोचेको हुन्छ भन्दाखेरि म एक दिन एउटा यस्तो सूत्र पत्ता लगाउँछु जसले गर्दा म एकदमै धनी हुनेछु। र एक दिन उसले नभन्दै त्यस्तै एउटा पुस्तक फेला पार्छ जसको नाम थियो अल्केमी। अल्केमी पुस्तक फेला पार्ने बित्तिकै उसलाई एकदमै रहस्य जागेर आउँछ। अल्केमी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि धातुलाई, कुनै पनि मेटललाई कन्भर्ट गरेर हामीले सुनमा परिणत गर्न सकिन्छ। त्यो बारेमा स्टडी गर्ने चिजलाई चाहिँ अल्केमी भनिन्छ। उसले अब यो कल्पना गर्न थाल्यो कि हामी अहिले जति गरिब भए पनि केही फरक पर्दैन, एक दिन मैले यस्तो सूत्र पत्ता लगाउने छु जसले गर्दा जुनै पनि धातुहरू चाहिँ सुनमा परिणत हुनेछ। बुढीलाई यसरी नै भन्दै आश्वासन दिन्थ्यो। उही दिन प्रतिदिन अब एकदमै आशावादी हुँदै गयो। एक दिन न एक दिन त मैले सूत्र पत्ता लगाएरै छोड्छु भनेर अल्केमीको किताब लगभग सबै सकियो र अब उसले सूत्र खोज्नतिर लाग्यो। एकदमै तडपिन लाग्यो र अब मैले कसरी सूत्र पत्ता लगाउने अल्केमीको, ताकि मैले अनगिन्ती सुन बनाउन सकूँ र म अथाह सम्पत्तिमा बाँच्न सकूँ, त्यसपछि मैले गरिबीबाट मुक्त हुन पाऊँ। यो कहिले पनि सफल भएन र उसले यस्तो दिन प्रतिदिन गरेको देखेर बुढीलाई अब चिन्ता लाग्न थाल्छ। घरमा अन्न बाली भने केही पनि छैन, अब कसरी पेट भर्ने? उसको चिन्ता एकदमै बढ्न लागेपछि उसले आफ्नो बुवाकोमा गएर, माइत गएर चाहिँ बुवासँग सल्लाह माग्छ। बुवा पनि एकदमै विद्वान, पढे लेखेको, बुझ्ने र ज्वाइँ साहबले चाहिँ एकदमै मान्ने गरेको हुन्छ। बुढीले त्यस्तो सल्लाह गरिसकेपछि बुवाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, यानि कि उसको ससुराले के भन्छ भन्दाखेरि, तिम्रो बुढालाई एक दिन ज्वाइँ साहबलाई मेरो घरमा बोलाऊ, म उहाँसँग सोधपुछ गर्छु, त्यसपछि कुरो मिल्छ। भोलिपल्ट ज्वाइँ साहबलाई बोलाएको छ भनेर उसको श्रीमतीले उसको बुढालाई भन्छ। यति भन्ने बित्तिकै ऊ एकदमै उत्साहित हुन्छ, किनकि उसले एकदमै मान्ने गन्ने मान्ने मान्छे हो। उहाँ ससुरालाई एकदमै मान्ने मान्छे हो। उहाँ पनि धेरै पुस्तक पढ्ने र उहाँ एकदमै बुद्धिजीवी मान्छे, बुझेको मान्छे भएर चाहिँ उसले चाहिँ उसलाई भेट्ने निर्णय गर्छ र आफ्नो ससुराली जान्छ। ससुराली गइसकेपछि ज्वाइँ साहबले भनेर उसले सम्झाउन सुरु गर्छ। अब ज्वाइँ साहब, सुनेको छु तपाईँ आजभोलि अल्केमीको सूत्र पत्ता लाग्न खोजिरहनु भएको छ। अब ज्वाइँ साहबले भन्छ, हो हजुर, हो, मैले जहिले अल्केमीको सूत्र पत्ता लगाउन खोजिरहेको छु। अब यति भन्ने बित्तिकै ससुरा एकदमै रिसाएको जस्तो देखाउँछ। यत्रो खोज गर्न लाग्नु भएको रहेछ, तर मलाई एकपटक पनि सोध्नु भएन के हो सूत्र भनेर। मैले भनिदिने थिएँ, मलाई थाहा थियो, किन सोध्नु भएन ज्वाइँ साहब भनेपछि उसले अब भुलेकोमा आफ्नो भुलक्कड दिमागलाई टाउकोमा हानेर चाहिँ उसले माफी माग्छ र ल भन्नुहोस् न त हजुर, हजुरलाई थाहा रहेछ, मलाई भनिदिनुहोस् न अल्केमीको सूत्र के हो। एकदमै उत्साहित हुन्छ, अब उत्तर आउनेछ भनेर। अब उत्तर स्वरूप ससुराले ज्वाइँलाई भन्छ, हेर्नुहोस् ज्वाइँ साहब, तपाईँले कुनै पनि फलामलाई पगाल्नुभयो र त्यसमा एउटा सबै सूत्रहरू छ, सबै केमिकलहरू मसँग छ, एउटा केमिकल, एउटा पाउडर जस्तो चिज चाहिएको छ मलाई, त्यो पाउडर चाहिँ मसँग एकदमै कमी छ, यो चाहिँ तपाईँले उपलब्ध गराउन सक्नुभयो भने तपाईँले अथाह सुन बनाउन सक्नुहुन्छ अल्केमीको मद्दतबाट। अब उसले हतारले सोध्छ कि के हो त्यो पाउडर, मलाई भन्नुहोस् न ससुराबा। अब उसले के भन्छ भने, तपाईँले आफ्नो खेतमा केराको बोट रोप्नुहोस्, केराको बोट रोपिसकेपछि केराको त्यो पातमा हुने सेतो सेतो पाउडर सानो केही चिजले निकाल्नुहोस् र त्यो पाउडर मलाई 2 पाउन्ड जति पाउडर चाहियो, त्यो।
त्यो पाउडर हुने बित्तिकै हामीले अल्केमीको सूत्र पत्ता लगाउँछौँ, लगभग सबै पुरा हुन्छ, त्यसपछि हामी सुन बनाउन सक्छौँ। ऊ एकदमै हर्षित हुन्छ, त्यसपछि खुसी हुन्छ, एक्साइटेड हुन्छ। त्यसपछि हुन्छ हजुर हुन्छ। अब ज्वाइँ ससुराले एउटा कन्डिसन भन्छ, एउटा शर्त छ, तर त्यो पाउडर, त्यो केराको बोट सबै तपाईँले आफैले नै रोपेको हुनुपर्छ, अरूले रोपेको भएर हुँदैन। यति भनेपछि उसलाई अलिकति निराशा त हुन्छ, तैपनि 2 पाउन्ड हुने भएपछि उसले अब घरमा गएर एकदमै जोस आउँछ। पहिला अल्छी जाँगर नलागेको अब उसलाई एकदमै जाँगर आउन थाल्छ। आफ्नो वरिपरि भएको खेतबारी सबै खनेर एकदमै अब केरै केरा लगाउन सुरु गर्छ। यति धेरै केरा लगाउँछ र भोलिपल्ट दिनकै उठ्दै उसको उत्साह यति थियो कि यति हुन्छ कि त्यो अल्केमीको सूत्र पत्ता लगाउनको लागि उसले त्यो केराले यति राम्रोसँग हेरचाह गर्छ, धेरै राम्रोसँग हेरचाह गर्छ, एकदमै राम्रोसँग उसलाई मलजल गर्ने, समयमा पानी लगाउने, रेखदेख गर्ने, गोड्नुपर्ने ठाउँमा गोड्नुपर्ने। यति गर्दा गर्दै गाउँभरिमा अब उसको बारेमा अलिकति हल्ला फिजिन थाल्छ। ऊ एकदमै मेहनती हुँदै गइरहेको हुन्छ। त्यो गर्दा गर्दै बिस्तारी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै गर्दाखेरि अब बिस्तारी बिस्तारी केरा पनि फल्न सुरु गर्छ। केरा फल्न लागिसकेपछि उसलाई केरामा भन्दा पनि केराको पातमा भएको त्यो पाउडरसँग उसको ध्यान हुन्छ। पाउडर कति आउँछ भनेर उसले कोर्न थाल्छ, निकाल्न थाल्छ, निकाल्छ निकाल्छ निकाल्छ, मरितरी 50 ग्राम अथवा त्योभन्दा नि कम, एकदमै कम मात्र पाउडर निस्किन्छ। अब यतिले त नपुग्ने रहेछ, अब धेरै लगाउनु पर्यो भनेर उसले अर्को वर्ष पनि लगाउँछ। अर्को वर्ष झन् धेरै केरा फल्छ। केरा फल्दै गर्दै जान्छ। केरा चाहिँ उसले, उसको श्रीमतीले चाहिँ भट्टाभट्टी बेच्न थाल्छन्। बिस्तारै त्यो केरा बेच्दा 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 त्यो विद्वानको जीवनस्तर, आर्थिक अवस्था, परिवारको आर्थिक अवस्था उन्नतितिर लाग्न थाल्छ। एकदमै प्रगति हुँदै जान्छ। उनीहरू बिस्तारै धनी धनी हुँदै जान्छन् र 4 वर्ष भइसक्यो, त्यसरी नै उसले जम्मा गरिरहेको छ, जम्मा गरिरहेको छ, अझै पनि 2 पाउन्ड पाउडर पुगेन। अन्तिममा 5औँ वर्षमा उसले सबै केरा एकदमै राम्रोसँग फल्छ र उसको नाम यति धेरै चल्छ कि त्यहाँ भएको राजाले, त्यो प्रान्तमा भएको राजाले उसलाई राम्रो बेस्ट किसान, उत्कृष्ट किसानको अवार्ड पनि उसलाई प्रोत्साहन गर्छ, प्रदान गर्छ। त्यति गरिसकेपछि अब उनीहरू एकदमै धनी पनि हुन्छन् र उनीहरूको नाम एकदमै चल्न थाल्छ। सबैले उनीहरूको बारेमा कुरा गर्छन्, हेर त कस्तो राम्रो किसान, उसले यति राम्रो केरा फलाइरहेको छ। त्यसपछि सबै विद्वानको, त्यो विद्वानको ध्यान चाहिँ केराको पाउडरमा, केराको पातमा हुने पाउडरमा हुन्छ। त्यो पाउडर बल्ल तल्ल मरितरी 2 पाउन्ड बनाउँछ र ऊ हतारिएर अब ससुराली जान्छ। ससुराली गएर उसले ससुरालाई सबै कुरा देखाउँछ। ल मैले ल्याएँ, सबै तपाईँले भन्नुभएको 2 पाउन्ड सेतो पाउडर ल्याएँ, अब भन्नुहोस् मलाई, अब अरू सूत्र दिइहाल्नुहोस्, म बनाइहाल्छु। अब ससुराले अलिकति सास फेरेर भन्छ, हेर्नुहोस् ज्वाइँ साहब, अल्केमीको सूत्र म तपाईँलाई भन्ने नै छु। तपाईँले जुन अल्केमीको सपना देख्नु भएको छ, एक दिन म यसरी नै अल्केमीको सबै धातुबाट म सुनमा परिणत गर्छु भनेर सपना देख्नु भएको छ। यदि तपाईँले त्यो किताब पढेर सूत्र मात्र खोजिरहन लाग्नु भएको भए तपाईँ एक असफल हुनुहुन्थ्यो। तपाईँ असफल मात्र होइन कि तपाईँको परिवारले तपाईँलाई छाड्ने थिए, तपाईँ गरिब पनि हुनुहुन्थ्यो, तपाईँ भोकमरीको शिकार पनि हुन सक्नुहुन्थ्यो। तर त्यो अल्केमीको सपना मात्र भए पनि तपाईँले अल्केमी हात पारेर यसलाई यसरी उदाहरणमा सोच्नुहोस् कि ज्वाइँ साहब, तपाईँलाई अल्केमीको सबै सूत्र थाहा भयो र तपाईँले भट्टाभट्टी सबै धातुलाई सुनमा परिणत पनि गर्नुभयो र तपाईँले बजारमा लगेर बेच्नुभयो। त्यसपछि के गर्नुहुन्छ? अल्केमीको सूत्र हात पार्नुभयो भने अब उसले भन्छ कि म सबै सुन बनाएर बेच्थेँ र धनी हुन्थेँ, एकदम अथाह पैसा हुन्थ्यो। अब ससुराले भन्छ, अल्केमीको सूत्र नपाए पनि तपाईँले एक धनी मान्छे भइसक्नुभयो। त्यति नै बेला उसको श्रीमती आउँछ र आएको बेला यसपालि झन् धेरै व्यापार भयो भनेर पैसाको मुठो, सुनका सिक्काहरू थैलोमा भरेको देखाउँछ, उसको बुवालाई देखाउँछ, ससुराले देखाउँछ। ससुराले अब त्यो सुनका सिक्काहरू ज्वाइँ साहबलाई देखाउँछ। उसलाई पत्तै हुँदैन कि यो सेतो पाउडरको खोजी गर्दाखेरि कहिले म धनी भइसकेको छु भनेर। ऊ त्यसपछि आफ्नो ससुराको बौद्धिकतालाई नमन गर्दै एकदमै धन्यवाद हुन्छ र प्रफुल्ल हुन्छ।
त्यसपछि ऊ एकदमै अल्छी हुन छाडेर एकदमै जाँगरिलो हुन्छ जान्छ र उसको किताब पढ्ने बानी सँगसँगै भए पनि उसले बिस्तारी वास्तविकतालाई पनि बुझ्न थाल्छ। यति नै थियो यो कथा। तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।